तपाई पनि युट्युबर हुनुहुन्छ नि, आज एकदमै महत्त्वपूर्ण तपाईको लागि यो 5वटा ऐप्प लिएर आएको छु। यो 5वटा ऐप्प डाउनलोड गर्नुहोस् अनि तपाईहरुले पनि एकदमै भिडियो क्वालिटीलाई एकदमै राम्रो अनि एकदमै उच्च स्तरको बनाउन सक्नुहुन्छ। यो बारे आज म तपाईहरुलाई विस्तृत जानकारी दिनेछु। तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तसम्म हेर्नुहोला, तब मात्र यो भिडियो सम्पूर्ण बुझ्नुहुनेछ। र आज तपाईहरुलाई मैले यो भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो सम्पूर्ण गोर्खे तथा नेपाली दर्शकलाई मेरो च्यानलमा हार्दिक स्वागत तथा न्यानो माया छ। यसरी मेरो भिडियो सुरु गर्नुभन्दा अगाडि म मेरो सानो परिचय दिन चाहन्छु। म हुँ बबिण, तपाई हेर्दै हुनुहुन्छ मेरो अनि तपाईको यूट्यूब च्यानल गोर्खे डिज गुरु। ल अब हामी यो एपबारे विस्तृत चर्चा गर्नेछौँ। हरेक युट्युबरलाई एक एकवटा एपको जरुरत पर्छ र तपाईहरुले यो 5वटा 6वटा ऐप्प प्रयोग गरेर आज आफ्नो भिडियो राम्रोसँग बनाउन सक्नुहुन्छ। कुन चाहिँ एपद्वारा तपाईलाई एडिटिङ गर्नु सजिलो हुन्छ र कुन चाहिँ एपद्वारा तपाईलाई थम्बनेल बनाउन सकिन्छ अनि कुन चाहिँ एपद्वारा तपाईले भिडियोमा डिजाइन वगेरा बनाउन सक्नुहुन्छ, यो बारे आज म विस्तृत जानकारी लिएर आज तपाईहरु कहाँ आएको छु। पहिला त आज तपाईहरुले कुन चाहिँ एपबाट तपाईले राम्रोसँग एडिटिङ गर्न सक्नुहुन्छ, तपाईहरुले नाम त सुन्नु नै भएको छ होला र तपाईहरुले जान्नु नै भएको छ होला। प्रायः जस्तो आज जति पनि युट्युबर छ उनीहरूले त यो आज जान्ने नै गर्छ र तपाईहरुले पनि सिक्नु भएको छैन। सिक्नु भएको छैन भने आज काइनमास्टर के हो र काइनमास्टरबाट तपाईले कसरी यो एडिटिङ गर्न सक्नुहुन्छ भिडियोहरू, यो बारे म दोस्रो भिडियो लिएर तपाईहरु कहाँ आउनेछु र आज हामी यो बारेमा सानो चर्चा गर्नेछौँ। आज काइनमास्टर एउटा एकदमै महत्त्वपूर्ण एप हो। योबाट तपाईले ब्याकग्राउन्ड स्क्रिनहरू चेन्ज गर्न सक्नुहुन्छ र तपाईले योबाट धेरै नै राम्रो राम्रो एडिटिङहरू गर्न सक्नुहुन्छ। यसबाट साउन्ड तपाईले आफ्नो भोइस हाल्न सक्नुहुन्छ र यसमा म्युजिक ब्याकग्राउन्ड हाल्न सक्नुहुन्छ र यसमा ट्रान्जेक्सन, फन्ट स्टाइल, यो सम्पूर्ण जानकारी तपाईहरूलाई यो भिडियो एडिटिङ गरेर तपाईहरू हाल्न सक्नुहुन्छ आफ्नो भिडियोमा। र दोस्रो छ एम, यो तपाईहरूको एकदमै राम्रो अनि महत्त्वपूर्ण एप हो। यो एपबाट तपाईहरूले एकदमै आफ्नो भिडियो माथिल्लो स्तरमा पुर्याउन सक्नुहुन्छ र यसमा स्टिकरहरू हाल्न सक्नुहुन्छ। यसमा तपाईले साउन्ड यसमा बढाउनु घटाउनु सक्नुहुन्छ, यसमा म्युजिक ब्याकग्राउन्ड म्युजिक हाल्न सक्नुहुन्छ र यो पहिलाको भिडियोमा पनि तपाईहरूलाई दिएको छु र यो सम्पूर्ण एपहरू प्रयोग गरेर आज तपाईले पनि आफ्नो भिडियो एकदमै माथि स्तरको बनाउनुहोस्। अनि तेस्रो एप छ तपाईहरूलाई भिडमा रिकर्डर। यो त तपाईहरूलाई मैले सम्पूर्ण जानकारी दिएको छु पहिलाको भिडियोमा र भिडमा को तपाईले भिडमा रिकर्डरको पहिलाको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो आइकन बटनमा गएर तपाईहरूले भिडियो हेर्न सक्नुहुन्छ र यो आईको सिम्बलमा गएर तपाईहरूले मेरो भिडियो हेर्न सक्नुहुन्छ र त्योबाट कसरी तपाईले एडिटिङ गर्न सक्नुहुन्छ यो तपाईहरू सम्पूर्ण जानकारी मैले पहिलाको भिडियोमा दिएको छु र तपाईहरूलाई आज छोटो जानकारी मात्र दिएँ। र चौथो छ हाम्रो एकदमै राम्रो थम्बनेल तपाईले कसरी बनाउन सक्नुहुन्छ पिक आर्टबाट। आज एचडी प्रकारको थम्बनेल तपाईले बनाउन सक्नुहुन्छ र पिक्चरमा तपाईले जुन चाहिँ फन्ट स्टाइलहरू भयो यो तपाईले थम्बनेलमा एकदमै राम्रो तरिकाले हाल्न सक्नुहुन्छ र यो थम्बनेल बनाउँदा एकदमै उपयोगी तपाईले यो पिक आर्ट तपाईले डाउनलोड गर्नुहोस् अनि तपाईले पनि योबाट पहिला सिक्नुहोस्। अनि त्यो हाम्रो तपाईलाई मैले पहिला नै यसको बारेमा त जानकारी दिइहालेको छु थम्बनेल मेकर र यसको भिडियो मेरो आइकन बटनमा गएर तपाईहरु हेर्न सक्नुहुन्छ र तपाईलाई योबाट कसरी तपाईले थम्बनेलहरू बनाउन सक्नुहुन्छ, यो विभिन्न थम्बनेलहरू तपाईले बनाउन सक्नुहुन्छ। यसमा इन्स्टा भयो, जस्तै फेसबुक भयो, यसमा ब्यानरहरू भयो, यो सम्पूर्णको थम्बनेल, लोगो र ब्यानरहरू तपाई यसमा सजिलोसँग बनाउन सक्नुहुन्छ। यसमा अफलाइन रहेर या अनलाइन रहेर दुईटै प्रकारले तपाईले काम गर्न सक्नुहुन्छ। र आज तपाईहरूलाई यो जानकारी लिएर मैले आएको थिएँ र तपाईलाई भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला र तपाईको माया र साथको खाँचो छ। सब्सक्राइबको सामने भएको बेल बटन पनि दबाइदिनुहोस्, किनभने मेरो भिडियो जब म अपलोड गर्छु तपाईहरू कहाँ सोझै नोटिफिकेसन आएर तपाईले मेरो भिडियो सोझै हेर्न सक्नुहुन्छ।
र फेरि हामी अर्को भिडियो लिएर म चाँडै नै तपाईहरुसँग आउनेछु। काइनमास्टरबाट तपाईले एडिटिङ कसरी गर्न सक्नुहुन्छ यो बारे विस्तृत जानकारी दिनेछु। र अब अर्को भिडियोमा हामी चाँडै नै मिल्नेछौँ।